र कार्यक्रमको औचित्य बारेमा स्पष्ट रूपमा यहाँ एउटा प्रेस विज्ञप्ति यहाँहरूको हात हातमा पनि पुगिसकेको छ र म यसलाई वाचन गर्न चाहन्छु र त्यस पश्चात यहाँहरूले समसामयिक विषयवस्तुमा प्रश्नहरू गर्न सक्नुहुनेछ। विभिन्न रचनात्मक क्रियाकलापहरू गर्दै आएको छ। नेपालमा हरेक किसिमको आन्दोलन तथा सामाजिक रूपान्तरण एवं नयाँ सिप कला क्षमताको प्रवर्धन, विकास तथा प्रोत्साहन गर्ने मूल उद्देश्यका साथ हाम्रो गौरवशाली सङ्गठन अनेरास्ववियु जिल्ला कमिटी रामेछापको आयोजना तथा जिल्ला भलिबल सङ्घको प्राविधिक सहयोगमा त्याग, समर्पण र बलिदानप्रति तीनलालको सम्झना खेलकुदबाट गर्न सकिन्छ समृद्ध नेपालको परिकल्पना भन्ने मूल नारासहित यही फागुन 9 देखि 12 गतेसम्म रामेछाप जिल्ला सदरमुकाम स्थित जिल्ला समन्वय समितिको खेल मैदानमा तीनलाल स्मृति कप 2081 अण्डर 20 खुल्ला पुरुष भलिबल प्रतियोगिता भव्यताका साथ सञ्चालन गर्न लागिरहेका छौँ। पत्रकार भेटघाट कार्यक्रममा यो सुखद जानकारी गराउन पाउँदा हामीलाई गर्वानुभूति महसुस भएको छ। प्रतियोगिताबाट ग्रामीण भेग र शैक्षिक संस्थाहरूमा लुकेर रहेका खेलप्रेमी प्रतिभाको पहिचान हुने र राष्ट्रिय स्तरका खेलाडी उत्पादनमा टेवा पुग्ने मूल उद्देश्य रहेको छ। यस खेलका माध्यमबाट सम्बन्धित सरकार पक्षलाई जिम्मेवार र जवाफदेही बनाउँदै खेल जगतबाट पनि विद्यार्थी आन्दोलन र मुलुक परिवर्तनको निम्ति ठूलो योगदान पुर्याउन सकिनेछ। नेपाल र नेपालीको शिर उच्च पार्नका निम्ति तीनलाल स्मृति कप 2081 अण्डर 20 खुल्ला पुरुष भलिबलले थप ऊर्जा भर्ने विश्वास हामीले लिएका छौँ। जिल्लामा तीनलाल स्मृति कप 2081 पुरुष भलिबल प्रतियोगिता अण्डर 20 आयोजना मार्फत नेपालमा व्यवस्था परिवर्तनको आन्दोलन सुरुवात गर्ने नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल, विद्यार्थी सहिद गंगालाल, प्रथम साहित्यिक सहिद सुब्बा कृष्णलाल तीनलालको जन्मस्थान यही पवित्र भूमि रामेछाप जिल्ला भएको हुनाले उहाँहरूको योगदानको कदरसहित स्मरणका लागि खेलकुदका माध्यमबाट मुलुकभर सन्देश प्रवाह गर्ने मूल लक्ष्य रहेको छ। यस प्रतियोगितामा रामेछाप जिल्ला र छिमेकी जिल्लाहरूबाट करिब 20 टिमभन्दा माथिको सहभागिता रहने आकलन गरिएको छ। प्रतियोगिता विजेताले नगद रु 50,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेताले नगद रु 30,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। साथै सेमी फाइनलमा प्रवेश गर्ने तर फाइनल प्रवेश नगर्ने दुई टिमले नगद रु 10-10 हजार सहित प्रमाणपत्र प्राप्त गर्नेछन्। खेल अवधिभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई नगद रु 3,000 सहित ट्रफी प्रदान गरिनेछ। साथै उत्कृष्ट कोच सहित 6 विधा छनौट गरी नगद रु 1,000 सहित ट्रफी प्रदान गरिनेछ। यो प्रतियोगिता अन्तर्राष्ट्रिय भलिबल सङ्घ र नेपाल भलिबल सङ्घको नियमअनुसार खेलाइनेछ। प्रतियोगिता यही फागुन 9 गते सोमबारका दिन दिउँसो 1 बजे उद्घाटन समारोह शुभारम्भ हुनेछ। प्रतियोगितामा फागुन 9 गतेदेखि 12 गतेसम्म सञ्चालन हुनेछ। यस खेलमा प्रमुख अतिथिका रूपमा अनेरास्ववियु केन्द्रीय सचिव डाक्टर सुजन कडरिया र प्रमुख वक्ताका रूपमा नेकपा एमाले प्रदेश कमिटी अध्यक्ष कमरेड कैलाश प्रसाद ढुङ्गेलको उपस्थितिमा उद्घाटन समारोह हुनेछ भने समापन समारोह सङ्गठनका केन्द्रीय अध्यक्ष कमरेड समीक बडालको प्रमुख आतिथ्यतामा सञ्चालन हुनेछ। खेलमा करिब 200 खेलाडी विद्यार्थीहरूले सहभागिता जनाउनेछन्। खेल प्रत्यक्ष तथा सामाजिक सञ्जालका माध्यमबाट करिब 1 लाख खेलप्रेमी दर्शकहरूले यो प्रतियोगितालाई अवलोकन गर्ने आयोजकको अनुमान छ। कार्यक्रमको प्रचार प्रसार गरी खेलाडी र खेलप्रेमीलाई उत्साहित बनाउने तथा खेल क्षेत्रमा लगानीको वातावरण बनाउन पत्रकारहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। तसर्थ यो खेलको प्रचार साथै कार्यक्रममा उपस्थिति भई खेलाडी र आयोजकको उत्साह बढाइदिनु हुन सम्पूर्ण खेलाडी, खेलप्रेमी तथा पत्रकारज्यूहरूलाई अनुरोध समेत गर्दछौँ। धन्यवाद। अध्यक्ष पुष्कर भट्टराई।